र हजुरहरूले अहिले जुन चाहिँ यहाँ डाँडामा यसको टुप्पामा काम गर्दै गरेको यो दृश्यहरू देखिरहनु भएको छ। अनि यसको धेरै तलतिर हामी आइसकेका छौँ र यस्ता गाउँ भेट्नका निमित्त, अदुप गाउँ अझै भेट्नका निमित्त हामीलाई धेरै टाढोको यात्रा गर्न परिरहेको छ। र आज यति तलसम्म पनि हिमाली च्यानल आएर यो एउटा प्रयास हामीले जारी राखेका छौँ कि यहाँको गाउँको असुविधाहरू यसरी प्रत्यक्ष रूपमा हामीले देखाइदिने एउटा यो हाम्रो सानो जमर्को रहेको छ। र दर्शकवृन्द, अहिले हामी अडिप गाउँमा आइपुगिसकेका छौँ र तपाईँहरूले देख्नुभयो जुन प्रकारको यहाँ यसको टुप्पो भागमा यो बाटोको मर्मती सुरु भइसकेको छ, निर्माण सुरु भइसकेको छ। र अहिले हामी अन्तमा हिँड्दा हिँड्दा डुल्दा डुल्दा हामी यो अडिप गाउँमा आइसकेका छौँ। अनि यो अडिप गाउँ आउनमा हामीले यति बिना दुःखको यात्राहरू, कठिनाइ हामीले सहन गर्नु पर्यो। यहाँ धेरै भिरालोहरू लिएर, झोडा जङ्गल लिएर हामीले उकाली ओह्राली गरेर यो गाउँमा हामी आइसकेका छौँ। र आउनुहोस्, अब हामी यो गाउँभित्र पस्न लागिरहेका छौँ अनि यहाँ गाउँभित्र पसेर अनि यहाँका मानिसहरूको दुखेसोहरू पनि हामी बुझिरहेका छौँ। तपाईँको नाम के हो बाजे?
रिठु।
कति वर्ष पुग्नुभयो अहिले?
मैले 80, 87, 80, 50, 87 भयो, 88 पुग्यो।
80। मतलब तपाईँ 87। तपाईँ पहिलादेखि नै यो गाउँमा बस्नुभएको?
हँ?
पहिलादेखि नै यो गाउँमा?
जन्मायो ऊ घरै पल्लो बारी यो नि त सब तल अल्प बढी।
हजुर। अहिले प्रब्लम चाहिँ के छ तपाईँलाई? समस्या चाहिँ के छ तपाईँलाई?
हजुर,
समस्या के छ तपाईँको शरीरमा? शरीरमा केही खुट्टा दुख्नु, घुँडा दुख्नु?
दुख्नु मेरो दुख्नु यही हो। यो उठेर हुँदैन नि, यस्तो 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 लडेर पेसर लडेर यस्तो हेर्नुहोस् देखिन्छ। यसले झन् टेक टेक के हुन्छ, अस्ति बोकेको कसलेको त हिँड्दै हुँदैन। यी यस्तो पिस हेर्नुहोस् ल, यहाँ नि यी यसो हेर, यी यो दुखेर बस्नु हुँदैन, सुत्नु हुँदैन। यी अडुक।
र तपाईँको बाबाको नाम? तपाईँकै बाबाको नाममा यो गाउँ बनिएको?
हजुर
तपाईँकै बाबाको नाममा यो गाउँ बनिएको भनेपछि।
हजुर, अडुक।
र हामीले सुन्यौँ कि हिजो अस्ति तपाईँलाई माथि बाटोमा निकाल्दाखेरि तपाईँलाई डोकोमा हालिवरी लग्यो, यो कुरो सत्य हो?
हजुर हजुर, जय।
हजुर हजुर।
बोकेको सक्दैन मान्छेले बोकेर।
अरे यहाँ हामी नानीहरू पनि देख्दैछौँ।
हजुर,
तपाईँको नाम नानु?
करिना।
करिना। कति क्लास पढ्नुहुन्छ?
5।
5। यहाँबाट कति टाढो छ स्कुल?
1 घन्टाको बाटो छ।
1 घन्टा लाग्छ। बाटो कस्तो छ स्कुल जाने बाटो?
खराब छ।
अप्ठ्यारो छ? र तपाईँहरू कतिजना जानुहुन्छ स्कुल?
म एक्लै जान्छु।
एक्लै जानुहुन्छ यहाँबाट?
हजुर।
बिहान कति बेला जानुहुन्छ?
बिहान म 7 बजी जान्छु।
7 बजी। अनि फर्किनुहुन्छ कति बेला?
4 बजीतिर। फरिस्ता।
फरिस्ता। कुन स्कुल?
सन्जा।
अहिले दिदीसँगै पढ्नुहुन्छ तपाईँ पनि कि अर्कै स्कुल?
अर्कै स्कुल।
यहाँबाट कति टाढो छ तपाईँको स्कुल?
1 घन्टा।
1 घन्टा लाग्छ?
अप्ठ्यारो।
अप्ठ्यारो छ, हिँड्नु असुविधा हुन्छ।
हजुर।
र अब अहिले बाटो बनिँदैछ तपाईँहरूको है, अन्त कस्तो लाग्छ बाटो बन्नेपछि?
हजुर। राम्रो।
खुसी हुनुहुन्छ?
हजुर।
र यहाँको वेदर पनि अति नै तातो, अति नै गरम। आजको यो विन्टरको सिजनमा पनि यहाँ धेरै गरम। अनि यहाँको गाउँवासीको भनाइ छ कि गरम महिनामा यो गाउँ अति नै गरम हुन्छ। हुनु पनि यहाँ मलाबाँस भोगटेहरू जताततै फलिरहेको पनि हामीले देखेका छौँ। र यहाँ वृद्ध बाबालाई तपाईँहरूले देख्नुभयो, जो एउटा शारीरिक रूपमा पनि उहाँ अस्वस्थ हुनुहुन्छ र उहाँलाई नै विगत दिनमा उहाँलाई बजार लाँदाखेरि पनि डोकोमा लगेको एउटा तथ्य हामीले चाल पाएका छौँ। अनि यो कुराकानी हामी उहाँको छोरालाई सोझै गर्नेछौँ। तपाईँको शुभ नाम?
मेरो नाम नोर्देन लेप्चा।
नोर्देनजी। तपाईँ यहाँ बस्नुभएको कति भयो?
अब मेरो त जन्मथलो नै हो।
जन्मथलो नै यहाँ।
हजुर, हजुर, बाजे, हजुर।
तपाईँको बाबा भने चाहिँ बाजेहरू पनि यहीँ थिए है। र हामीले सुन्यौँ कि तपाईँको बाबालाई चाहिँ तपाईँले कतै लाँदाखेरि चाहिँ डोकोमा बोकेर लानुभयो, यो कुरो सत्य हो?
हजुर, बोकेर लग्यो। त्यही कारणले अब कतिवटा हामी पोस्ट अफिसमा कतिवटा कुरा नमिल्दाखेरि चाहिँ हामीले बोकेर लानु पऱ्यो। र त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले पहिल्यै भनेको थियौँ उहाँलाई पनि उहाँको बिमार यस्तो सब बल्झिन्छ भन्दाखेरि उहाँले अब उहाँ नै हुँदैन भन्दाखेरि बोकेर लाँदाखेरि अहिले हेर्नुहोस् हिँड्नु सक्दैन, त्यही थला पऱ्यो।
यो कहिलेको कुरो हो बोकेर लानुभएको?
यो जस्तै अहिले कहिले कति एक महिना जस्तो भयो होला।
एक महिना जस्तो। अझ यहाँ घरदेखि कहाँसम्म लानुभयो?
हजुर, एक महिना। यहाँबाट घरबाट तक अब रिसार्ट तक पुऱ्याउनु पर्छ नि बोकेर।
अच्छा, के को लागि चाहिँ लानुभएको बाबालाई?
जुन अब बाबाको चाहिँ पुरानो त्यो भत्ता छ नि, बुढो भत्ता छ, त्यसको लागि चाहिँ पेन्सनको लागि चाहिँ उसको त्यो पासबुक बनाउनु लागि पैसा निकाल्नु लागि।
र यहाँबाट माथि फाटक पुग्नु कति समय लाग्यो तपाईँलाई?
हामीलाई त अब मान्छे हिँड्नु मात्रै एक घन्टा लाग्छ, बोकेर लानु झन् हाम्रो 1.5 घन्टा जस्तो लाग्छ भने बाटो सानो छ, घुमाउनु सक्दैन।
अनि तपाईँलाई त्यति बेला सहयोग गर्नेहरू कोही थियो?
सहयोग गर्ने त अब गाउँको मान्छे एक्लो त सकिँदैन यत्रो टाढोमा लानु गाउँको।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरू यहाँबाट झन्डै 6 जना थियौँ केटाहरू, पाल्लै पिल्लो बोक्ने केटाहरू।
6 जना।
पहिल्यैदेखि नै हामीले यो बाटोको लागि हामीले कस्तो कस्तो गरेको, अब कतिवटा कुरामा हामी डुली सोधे सब आफूभन्दा ठुल्ठुलो माथि अब डिपार्टमेन्टतिर पनि खोजेको हामीले गरेको। र अब भोलि हुन्छ पर्सि हुन्छ हामी निश्चय हुन्छ भन्ने आश थियो, तर अब भएन, अहिलेसम्म भएन। र अहिले चाहिँ फिलहालमा चाहिँ बाटो अब हाम्रो निकै आइसक्यो, यता खोलिँदै आउँछ। हामीलाई त एकदमै गर्व लागेको छ, खुसी छ हामीहरू यो बाटो विषयमा त।
यहाँ घर परिवार कति हुनुहुन्छ?
हामी घर परिवार नै हामी 4जना हुनुहुन्छ र भाइ मुनि हुनुहुन्छ।
4 जना। र तपाईँको बाजेको शुभ नाम चाहिँ
मेरो बाजेको नाम चाहिँ अडुक सरदार हो।
अडुक सरदार। भन्नेको मतलब चाहिँ यो गाउँ चाहिँ उहाँकै नाममा राखियो
हजुर, उहाँको नाम। उहाँ चाहिँ के हुनुहुन्छ भने पहिला यो ब्रिटिसको टाइममा चाहिँ उहाँ सरदारी अब जस्तै यो हामी यहाँ सेन्टरमा बस्छौँ, यता मारिउङ टी स्टेट पऱ्यो, कमान पऱ्यो, यता सालु ए रिस्याट टी स्टेट पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने पहिला अब कमानमा जति पनि लेबर काम गर्ने नहुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ कहाँ कहाँबाट खोज्दै ल्याउँदै नि हाल्दै, र रिस्याटमा पनि कमानमा नाम मान्छे हाल्दै, र उहाँ त्यसै गर्दाखेरि चाहिँ कमानले नै उहाँलाई टाइटल सरदार राखेको थियो चाहिँ नाम चाहिँ अडुक, टाइटल चाहिँ अब कमानबाट भएको।
भने चाहिँ यो गाउँ चाहिँ तपाईँको बाजेकै नाममा चाहिँ आज स्थापित भएको छ।
हजुर, बाजेको। हजुर हजुर, म चाहिँ नाति।
र तपाईँ एउटा नाति हुनुभयो है उहाँको, र आफ्नो बाजेको नाममा अब एउटा गाउँ छ, अनि कस्तो लाग्छ गर्व तपाईँलाई?
हजुर, गर्व त अब मलाई त एकदम खुसी नै लाग्छ, तर अब हामीलाई त एउटा दुःख लाग्दो अब यहाँ हेर्नुहोस् हाम्रो पहिला कस्तो थियो जग्गाहरू, यहाँनिर सब जग्गा अब खेतीपाती गरौँ भने एक देशमा बोकेर लानु सब्जी पानी अब यहाँ उब्जाउ त हुन्छ, गर्नु सक्छ गरेको मान्छेले, तर अब बोकेर लाँदाखेरि नै अब टाइम लाग्छ मान्छेले। र गाडीको बाटोहरू पानी छ भने हामीलाई कति सुविस्ता। अब यहाँ खेती गर्ने जग्गा त छ, तर अब पानी छैन, हाम्रो गाडीको बाटो छैन।
तपाईँको मुख्य सोर्स अफ इन्कम चाहिँ के छ, आय स्रोत?
आश्रय त अब हाम्रो त के हो, यही हो अब के भन्नु, आज खेतीपाती नै हाम्रो।
खेतीपाती नै गर्नु। यो चिज सागसब्जीहरू चाहिँ कहाँ लानुहुन्छ?
हामी त अब भने अब रिसार्टतिर लान्छौँ, अब कमानतिरै लान्छ प्रायः।
घरमा परिवारलाई त्यसैले गुजारा गरिरहनु भएको छ।
हजुर, त्यसले नै गुजारा गर्छौँ हामीहरू। कतिवटा कुरो प्रब्लमहरू तपाईँहरूले देखाइदिनु भयो, यसमा त तपाईँहरूलाई एकदम धन्यवाद दिन्छु। र यसै कारणले जस्तै जमिन दिनेहरूलाई पनि मेरो तर्फबाट एकदमै मुरी मुरी धन्यवाद। जो जमिन दिएन उहाँहरूलाई पनि अब म मेरो तर्फबाट त उहाँहरूलाई के भन्नु चाहन्छु र अब उहाँले हाम्रो आन्तरिक हृदय उहाँको आँगनकै सामुन्ने जस्तो नै उहाँहरूले देखेर पनि हामीले यस्तो दुर्घटनाबाट उहाँहरूले बचाउनु सकेन भने त उहाँहरूलाई पनि हाम्रोबाट धेरै धेरै धन्यवादै छ।
अडिप नामको पनि तपाईँहरूलाई म अलिकति जानकारी दिन चाहन्छु। अडिप सरदार अडिप लेप्चाज्यू यसै गाउँका निवासी हुनुहुन्थ्यो, जसको नाममा यो गाउँको स्थापना भएको थियो र उहाँ 90-95 उमेरमा उहाँ देहान्त भयो। अनि आज उहाँ बित्नुभएको करिब 35-36 सालको लगा लागिसकेको छ र उहाँकै नाममा यो स्थापित गरिएको यो गाउँमा आज हामी आएका छौँ। र मेरो पछिल्लो भागमा यो तपाईँहरूले एउटा सानो कुटी जस्तो यो देख्नु हुँदैछ तपाईँहरूले। अनि यो गाउँलेहरूको एउटा सभा गर्ने, एउटा जमघट हुने ठाउँ उहाँहरूले भन्नुभएको छ। अनि गाउँमा कुनै पनि एउटा सानो कार्यक्रम हुँदा, कुनै पनि पञ्चायत सभाहरू हुँदाखेरि यो मैदानमा अनि यो डेराभित्र उहाँहरूले गर्ने पनि हामीलाई जानकारी दिनुभएको छ।
हामीलाई बाटोको असुविस्ता छ, पानीको असुविस्ता छ, खोलाबाट पाइपबाट तानेर खानुपर्छ, 50 ताल बनाउनु जानुपर्छ। बँदेलले खान्छ, बँदेलको डर छ, त्यो झोडीमा पानी बनाउनु जाँदा पनि होइन। हामी बुढाबुढी मान्छे सक्दैनौँ, केटाकेटीलाई पठायो, बँदेल छ त्यहाँ, बँदेलले गुँड त बनाएर बसेको छ भन्छ। हामीलाई पानीको बाटोको असुविस्ता छ। हामी बुढाबुढी मान्छे, म सिधा भन्छु, हामी सँगै बुढी भत्ता अरे राँडी भत्ता अरे भन्थ्यो नि, हामी सँगै गर्नेहरूले रिस्याट कमानमा थापेर खाइसकेको छ। हाम्रो त 5-6 वर्ष भयो राँडी भत्ता त होइन, अब यो मर्ने बेला भयो, सरकारले ए त्यो मर्नु आँटेको छ दिँदिनँ भन्छ अरे भन्छ, त्यो चाहिँ हो कि होइन? हामी त अब यो जङ्गलमा बसेर के पनि सुन्दैनौँ हो। मान्छेले बुढाबुढी मर्नु आँटेकोलाई दिँदैन अरे त, 50 वर्ष 60 वर्ष नागेकोलाई दिँदैन अरे भन्छ।
तपाईँ कति वर्ष पुग्नुभयो?
हाम्रो कसले थापेर खाँदैछ कि म 60 वर्ष पुगेँ।
60 वर्ष।
हामी अब लङ्गडी हिँड्छौँ, हाम्रो खुट्टामा मासिसक्यो, हाम्रो घुँडा राम्रो चल्दैन होइन, हामी लट्ठी टेक्दै टेक्दै हिँड्छौँ लट्ठीको सहारामा। ठुलो बाटो आयो भनेदेखि त हामी लरबरिँदै भए पनि हिँड्नु सक्छौँ नि। अब यो यत्रो बाटोमा त हामी लरबरिँदा त भिरमा पुगेर मरिहाल्छौँ। लु त्यो बुढी लडेर मऱ्यो, त्यो बाटो गएछ, त्यो बुढी त लडेर मऱ्यो भन्छ। गाडीको बाटो आयो भने त गाडीमा चढेर भए पनि जानु सक्छौँ त्यहाँ रिसियाटसम्म, होइन? गाडी पैसा छैन हामी, पैसा छैन हामी सक्दैनौँ, हिँडेरै जान्छौँ भन्यो भने ठुलो बाटोमा त यता र उता लरबरिँदै यसो गर्दै भए पनि हिँडेर जानु सक्छौँ नि।
ठुलो बाटोमा हिँड्ने इच्छा छ तपाईँलाई पनि?
इच्छा छ, इच्छा छ मलाई एकदम यो ठुलो बाटोमा हिँडेर। मेरो रिसियाट माइत घर हो, म माइत घर नगएको 10 वर्ष हुनु आँटिसक्यो, म यो घुँडाले हिँड्नु नभएर।
दर्शकवृन्द, यति माया लाग्दो कुरो यहाँ आमाले गर्नुभयो कि बाटोको कारणले गर्दा आफ्नो माइत घर नगएको पनि उहाँ 10 वर्ष भएको जानकारी हामीलाई दिनुभयो। अनि उहाँ आज 60 वर्षको उमेरमा पुगिसक्नु भएको छ। उहाँको एउटै मात्र इच्छा छ, बाटो फराकिलो भयो भने, लट्ठी टेकेर भयो भने, म हिँड्दै भए पनि एकचोटि माइत घर जान्छु भन्ने साँच्चै उहाँको एउटा सपना छ। र हामी आह्वान गर्छौँ तपाईँहरूलाई, कृपया यो बाटो चाँडोभन्दा चाँडो बनाइदिएर यी बुजुर्ग आमाहरूकोबाट तपाईँहरूले आशीर्वाद पनि लिनुहोस् अनि उहाँहरूको यो सपनालाई साकार गरिदिनुहोस् भन्ने हामी हिमाली च्यानल आह्वान गर्छौँ। र अरू के दुःख छ तपाईँलाई?
अरू त दुःख त अब के दुःख छ, त्यो बाटोबाट हिँड्नु सक्यौँ भने हामी गाउँघर इष्टमित्रकोमा पुग्नु सक्छौँ। हामी इष्टमित्र नभेटेको पनि बहुत धेरै भयो। अब यो देशबाट हामी हिँडेर जानु सक्दैनौँ, हाम्रो यत्रो गोरेटो छ। बर्खा लागेपछि त झन् खोला तर्नै सक्दैन, नानीहरू स्कुल पढाउनु लानुपर्छ। अब यत्रो यत्रो नानीहरू अहिले त अब 2 वर्ष 1.5 वर्षदेखि स्कुल लगाइदिन्छ उसको आमाबाउले, अन्त पुऱ्याउनु जानु पर्यो। अन्त न त्यो नानीले खोला तर्नु सक्छ, न बोजूले खोला तर्नु सक्छ, होइन?
यो बर्खा झरीमा चाहिँ रासिन पानी कसरी ल्याउनुहुन्छ अन्त तपाईँहरू?
रासिन पानी केटाहरू जान्छ ल्याउँछ बोकेर अलिअलि अलिअलि खोला तरेर पनि अलिअलि अब बोक्नु सक्ने जानु सक्ने यति यति ल्याउँदै खान्छौँ हामी।
त्यो खोला तरेर पनि ल्याउँछ।
अब त्यहाँ पहिरो भत्क्यो अरे, पहिरो भत्केर पोहोर बाटै बन्द भयो, कति दिनसम्म बाटो बन्द भयो, नानीहरू जानु पनि डरायो। हामी कति दिन भोकै जस्तो भएर यति यति खाउँ न त, त्यो बाटो यसो खोलिन्जेल त अब गाउँकै मान्छेले खोल्नु जानुपर्छ त्यो बाटो।
र अहिले चाहिँ दिनभरि के गरेर बस्नुहुन्छ तपाईँ?
म कुखुरा चिङ्ना हेर्छु, बाख्रा पाठा हेर्छु, अन्त यसो सोरसार गऱ्यो बस्यो।
हजुर
नातिनी छोरी र नातिनीले काम गरेर ल्याउँछ, पुगेको भरि कमाएर खायो, त्यतिले पुऱ्यायो। अब पुगेन भने अब हर्जा कर्जा गर्नेलाई पनि साह्रो छ। अब ठिका बिका पनि
हजुर, छोरीले के काम गर्नुहुन्छ तपाईँको छोरीले?
उयो बाटो खन्दैछु, सौदिने बाटो
सौदिने बाटो त अहिले काम सुरु भएर चाहिँ गर्नुभयो, र त्यो नहुँदा चाहिँ के गर्नुहुन्थ्यो?
अहिले काम भएर, त्यो नहुँदा बेकारी बस्यो।
अन्त घर चाहिँ कसरी चलाउनुहुन्थ्यो सबै बेकारी भएर?
अब सबै बेकारी, दुःख सुख यसो हुँदा खायो, नहुँदा छैन। यसो कन्थमलहरू रोप्यो, त्यही खन्यो खायो। बस्तीको मान्छे के छ, त्यही त हो नि। कन्थमलहरू खन्यो खायो, र पैसा रुपियाँ छ, कामदाम छ भने ऊ कन्ट्रोल दोकानबाट अलिकति लियो खायो। मिठो मसिनो सधैँभरि खानु पाइँदैन। बस्तीको घर यही छ नि, बाटो छैन। बाटो ठुलो बाटो भयो भने त हामी बारीभरि सागसब्जी लाउँछौँ, हुर्केर जान्छ। बाटो छ भने त गाडी आएर लान्छ नि, घर घर उठाउँछ, होइन? घर घर उठाइदिन्छ। अब हामी त्यो रिसियाटमा त्यो बारीमा रोपेको यी सब्जीहरू लगेर जानु पनि सक्दैनौँ। अन्त त्यो ठुलो बाटो छ भने त ए मै बुढी पनि पोको पारेर साग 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 भन्दै जान्छु नि, तेल खाने पैसा आइहाल्छ, नुन खाने पैसा आइहाल्छ त्यहाँबाट, होइन?
दर्शकवृन्द, अति नै हामीलाई एउटा कुरो के लाग्यो भने हिमाली च्यानलको युनिट आज जुन प्रकारले अडिप गाउँमा आएर हामीले निरीक्षण गरिरहेका छौँ र अहिले आमाले बताउनु भयो उहाँको घरमा एकजना पनि कमाइ गर्ने छैन र हामी विशेष गरेर यो 100 डेज काम दिनुहुने विभागका पदाधिकारीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले जुन प्रकारले यो 100 दिने काम दिनुभयो र यहाँका जति पनि बेकारीहरूलाई एउटा रोजगारको सुनौलो मौका दिनुभयो। अनि आमाले भन्नुभयो उहाँको छोरी पनि त्यही काम गरेर अहिले घर चलाइरहनु भएको छ र उहाँ एउटा वृद्ध अवस्थामा भएर पनि उहाँकोमा एउटा जोस के छ भनेदेखिलाई अहिले तपाईँहरूले सुन्नुभयो, यदि बाटो ठुलो भएको खण्डमा म डोकोमा साग बोकेर सब्जी बोकेर म पनि बेचेर हिँडेर पनि दुई पैसा कमाएर पनि घरलाई चलाउँछु भन्ने पनि उहाँको एउटा यो सङ्कल्प छ, यो एउटा सपना छ। त्यसर्थ फेरि पनि हामी विभागीयहरूलाई एवं अन्य जति पनि तपाईँहरू ठुला बडा पदाधिकारीहरू हुनुहुन्छ यहाँहरू सबैलाई हिमाली च्यानल डिसिएसएन परिवारको तर्फबाट चाँडोभन्दा चाँडो यस गाउँमा आएर यहाँको बासिन्दाहरूलाई केही हदसम्म भए पनि सुविधा दिनुहोस् भन्ने हामी हृदयबाट नै हजुरहरूलाई आह्वान गर्न चाहन्छौँ।
आज हामीले जति पनि यहाँ वृद्ध अवस्थाका आमा बाबाहरूलाई भेट्यौँ, यहाँहरू यसै ठाउँमा जन्मिनु भयो, यसै ठाउँमा वृद्ध हुनुभयो अनि कतिले त आफ्नो प्राण पनि यसै ठाउँमा गुमाए, तर पनि यहाँहरूले धेरै प्रकारको सहुलियतहरूदेखि यहाँहरू वञ्चित रहनुभयो। र आउनुहोस्, यस्तै वृद्धहरूको क्रममा यहाँ घर परिवारका केही वृद्धहरू हामी माझ हुनुहुन्छ र उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँको शुभ नाम?
मेरो शुभ नाम गङ्गामाया छेत्री।
यहाँ बस्नुभएको कति वर्ष भयो?
यहाँ म जन्म यहीँ नै हो मेरो।
हजुर,
अहिले भयो 65 वर्ष।
65 वर्ष पुग्नुभयो।
हजुर।
अहिले घरमा को को हुनुहुन्छ
घरमा आमा, भाइ, बुहारी, भदैनी भाइहरू छ।
र जीविका चाहिँ के गरेर चलाउनु हुँदैछ अहिले?
जीविका त हामीहरू बारी खेती बस्तु भाउ गरेर।
र गाईहरू पनि पाल्नु भएको छ?
हजुर।
र यो दुधहरू कहाँ कहाँ लानुहुन्छ?
दुध अहिले हाम्रो रेसेटमा चल्छ, लोकल।
दिनमा कति लिटर दिन्छ?
दिनमा त्यस्तै अहिले कम्ती छ, 8-9 लिटर 10 लिटर त्यस्तै चल्छ।
हजुर, अनि यो सागसब्जीहरू चाहिँ कहाँ लानुहुन्छ?
सागसब्जीहरू रेसेट कमानतिरै चल्छ।
त्यहीँतिर चल्छ है।
हजुर हजुर
र तपाईँलाई अहिलेसम्म यो 65 वर्षको जीवन तपाईँको भइसक्यो है, तपाईँको जीवनमा दुःखहरू चाहिँ के के भोग्नु भयो त यो गाउँ सम्बन्धी?
हजुर। दुःख त भन्नु पर्दैन, सोध्नु पर्दैन पुरै।
अलिकति बताइदिनुहोस् न हामीलाई, के के दुःख सामना गर्नुभयो?
हजुर। दुःख त अब के अरे घाँस काट्नु अब पर्यो, बारी खेती गर्नु पर्यो, सबै कुरो गर्नु पर्यो। दुःख त पुरै नै अब भारी बोक्नु पर्यो। असुविधा हामीलाई छ, पानीको असुविधा, बाटोको, त्यही हो। खालसाल बस्तीमा अब असुविधा। अब सागसब्जी लायो त्यो गाउँमा लानु पर्यो, अब बजारतिर लानु चाहिँ सक्दैनौँ हामीहरू। पहिला त लान्थ्यौँ, अहिले चाहिँ सक्दैन, लाने मान्छे छैन। अनि आमा आमा हजुर।
अनि यहाँ चाहिँ आमा तपाईँको, आमा कति वर्ष पुग्नु भएको?
आमा त अब म त 65 वर्ष पुगेँ, मभन्दा त 18-20 वर्ष बेसी नै होला उमेर।
हजुर,
अनि के भन्छ आमाको जन्म सालहरू चाहिँ थाहा छैन,
आमा चाहिँ मतलब बोल्नुहरू सक्नुहुन्न?
बोल्नु सक्दैन, जन्मै त्यस्तै।
मतलब पहिलादेखि नै जन्मै?
हजुर, जन्मै त्यस्तै हो।
अन्त उहाँ चाहिँ तपाईँको छोरा, तपाईँको भाइ।
भाइ, साइला भाइ। हजुर।
र अहिले टोटल चाहिँ कतिजना हुनुहुन्छ घरमा?
टोटल हामीहरू अहिले यहाँ घर परिवार मात्रै 8 जना छौँ।
8जना।
आठजना। अरू अब भाइहरू थुप्रै नै छ, अब नोकरी गर्दै उनीहरू बाहिर, कोही सिलगढी, कोही अब सोनादा गयो, आज एउटा रकतमा छ भाइ।
र बेला बेला आउनुहुन्छ उहाँहरू?
आउँछ। हामीलाई धेरै सुविधा हुन्छ नि, बाटो बनियो, यसो गाडी साडी पनि आउने भयो भने झन् राम्रो।
तपाईँहरूको समस्याका समाधान पनि हुन्छ है।
हजुर, समस्या। हजुर
भोलि दिनमा यो बाटो बन्ने भने यहाँबाट सागसब्जीहरू गाडीमा लगेर पनि व्यापार गर्न सक्नुहुन्छ तपाईँहरू।
हजुर, सक्छ। हजुर,
र बाटो बनाइदिनु उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद, पुरै धन्यवाद छ। अब हामी दिनु सक्दैनौँ केही, गरिब दुखी छौँ। ल अब धन्यवाद चाहिँ दिनु सक्छौँ।
हामी अहिले अडु गाउँदेखि लिएर अप्पर डिभिजन मण्डल गाउँ पैरिनी गोलामा आइपुगेका छौँ र यो मण्डल गाउँ जाने जुन चाहिँ बाटो 2006-2007 मा सुरु भएर यसको एनआरजिएसबाट सुरु भएको हो र बिचमा आएर यसको मोटामोटी 1 किलोमिटर जस्तो खनेर र गाडी हामीले त्यहाँसम्म लान सक्यौँ र त्यहाँदेखि उँधोको जुन बाटो छ त्यो बाटो अधुरो नै रह्यो र आधामै टुङ्गिएको छ।
मान्छे आधीमै टुङ्गिएको छ भन्नुहोस् दाजु, के कारणले चाहिँ होला?
यो विशेष गरेर फन्डिङको कारणले गर्दाखेरि यसलाई
अनि पछिबाट तपाईँहरूले फेरि डिपार्टमेन्टमा के पहल गर्नु भएन?
पहल गर्दा यसको जुन चाहिँ टाइम थियो 5 वर्ष, यो 5 वर्ष पुगेको कारणले गर्दाखेरि चाहिँ यो बाटो यसपालि फन्ड दिएन।
र तपाईँलाई के लाग्छ अहिले जुन चाहिँ तपाईँहरूले नयाँ काम सुरु गर्नुभएको छ यो कम्प्लिट हुन्छ एकदमै?
यो चाहिँ कम्प्लिट हुनसक्छ किनभने विगत यो बाटो जुन प्रकारले बन्यो, यो पैरिनी गोलादेखिको बाटो बन्यो, यसमा चाहिँ विशेष दार्जिलिङको गोर्खाल्यान्डको आन्दोलनको एउटा उयो परेको कारणले गर्दाखेरि त्यो आन्दोलनको कारणमा कामहरू हुन सकेन। जति बेला अफिसहरू बन्द हुन्थ्यो, दुनियाँभरको हुन्थ्यो, फन्डिङ यहाँनिर राम्रोसँगले आउँथेन, जो चाहिँ लेबरहरू थियो लेबरको पेमेन्ट टाइममा पाउँथेन। यसरी नै यो बाटो अधुरो रहेको। यो बाटो पैरिनी गोलाइदेखि लिएर गङ्गामाया पार्क, मण्डल गाउँ हुँदै गङ्गामाया पार्कमा यसको त्यहाँनिर ठोकिन्छ। मोटामोटी यसको 3 किलोमिटर, यसको दूरत्व 3 किलोमिटर छ।
कुनै पनि गाउँमा वृद्ध अवस्थाका आमा बाबा हुनु त्यो गाउँमा एउटा आशीर्वाद हो र आज यस्ता थुप्रै गाउँहरू छन् जसमा वृद्धहरू बसेर वृद्धहरूले आशिष दिइरहेका छन्। अनि फलस्वरूप आज हामी माझ अहिले जुन चाहिँ हामी यो गाडीमा यात्रा गरिरहेका छौँ अनि हामी माझ तपाईँहरूले देख्नुहुँदैछ वृद्ध अवस्थामा पुग्नुभएका एउटा हाम्रा श्रद्धेय बाबा नै हुनुहुन्छ उहाँ। अनि उहाँको एउटा कुरा मलाई भन्न मन लाग्यो, उहाँ यतिका 70-73 वर्ष पुगे पनि उहाँमा एउटा 20-25 वर्षको जवानमा झैँ एउटा जोस र उत्साह छ। किनभने आज हामीले जुन प्रकारले यो अडिप गाउँको भ्रमण गऱ्यौँ अनि त्यहाँनिर उहाँले हामी सँगसँगै खोला नाला झाडी जङ्गल उकाली ओह्रालीको यात्रा गरेर पनि उहाँले हामीलाई सहयोग दिनुभयो। र तपाईँको शुभ नाम,
पाल्देन लामा, उमेर 72, अब 72।
उमेर कति पुग्नुभयो? 72। र यो गाउँको विषयमा के भन्नु छ तपाईँलाई?
यो गाउँको विषयमा चाहिँ तपाईँको मैले यो अटु गाउँ छाडी त अटु गाउँ, मण्डल गाउँ, डाँडा गाउँ अथवा के अरे जति गाउँमा चाहिँ मैले मेरो जतिवटा पहिलादेखि मेरो विचार थियो, पानी बाटो घाटो कतिवटा सरकारबाट आउने कुरा चाहिँ पहिला नम्बरै मैले निकाल्थेँ तपाईँको क्या त, भिडियो ब्लगबाट के अरे कतिवटा गरेर गर्दै ल्यायो। तर अटु गाउँमा चाहिँ के अरे कतिवटा पारा नमिल्दाखेरि सकेन। अटु गाउँमा चाहिँ के भयो भने तपाईँको त्यहाँनिर कतिवटा कमानमा बस्ने मान्छेहरूले चाहिँ जमिन पऱ्यो खासमालको, मान्छे पऱ्यो कमानको, गर्दा कतिजना उनीहरूले अब स्वार्थी गरेर जमिन दिइन, जमिन नदिँदाखेरि बाटो हाम्रो अलिकति माथिबाट आउँदाखेरि बाटो अलिकति असुविधा भयो। र पनि जमिन नदिनेलाई मेरोबाट लाखौँ लाखौँ उनीहरूलाई धन्यवाद छ, नदीकोमा धन्यवाद छ, दिनेलाई झन् मेरो मुरी मुरी धन्यवाद छ दिनेलाई। र पनि आज दिनभरि म घुम्यो, दुःख पनि लाग्यो। मैले जुन चाहिँ पहिला प्लान बनायो, प्लान गर्ने नक्सा निकालेको थियो अटु गाउँमा कन्ट्रोल त्यो जस्तो हाम्रो कमान र खासमालको सिमानाबाट तल अटु गाउँ, मेन तल अटु गाउँ पुरानो लाप्चे गाउँ थियो त्यो। त्यहाँनिर के अरे मेरो बाबाहरूसँग त्यहाँ घुम्थ्यो पहिला, यो भन्दाखेरि झन्डै के अरे अब 40-50 वर्ष अगाडि कुरा। अब मैले तपाईँको के अरे त्यहाँबाट त्यो कन्ट्रोलबाट तपाईँको पहिला ब्लकबाट के अरे एउटा पानी रोड बनायो मेरो प्रयासले। त्यहाँबाट यसो मान्छेहरू बिमारीहरूलाई बोकेर ल्याउने बाटो बनाएको गोरेटो ब्लकबाट सानो बाटो दिएर, त्यो नक्सा राम्रो थियो। तर त्यहाँनिर अहिले हाम्रो 100 दिनको काम अटु गाउँमा खुल्दाखेरि त्यहाँको कति कमानको साथीहरूले के अरे जमिन बाटो बनाउनु दिएन। तर त्यहाँ अलिकति असुविधा भयो अहिले बाटो बनाउनु, र पनि बाटो जसरी होस् बनाउँछ होला सरकारले भनेर हामी पुरा आशा र भरोसामा छ। जति पनि मेरो सपनै थियो अटु गाउँमा बाटोघाटो पुऱ्याउनु पर्ने, र पनि त्यहाँनिर अहिले आज दिनभरि घुम्दाखेरि एउटा खुसी लाग्यो। तपाईँहरू मसँगसँगै पुरै घुम्यो। जति योभन्दा पहिला भाइहरूले पनि तपाईँहरूलाई कतिवटा कुरा त्यहाँ बतायो, त्यो कुरा सबै सत्य कुरा नै हो। र पनि त्यहाँनिर अब कतिवटा अहिले अझै पनि हामीलाई त्यहाँ पानी बाटोको असुविधा छ, सरकारबाट के अरे अब पुरा गरिदिन्छ होला भनेर आशा राख्छु, हामी आशा राख्दैछु। तपाईँको त्यहाँ त्यो बाटोमा तपाईँको के अरे त्यो अटुङको मान्छेले चाहिँ भगवान्को पालो दिन पिएचीको पानी खाएको छैन, नालाको पानी खाएको छैन। अनि भगवान्को पालो दिन त्यहाँको बुढापाटो गाडीमा नचढेर मर्नु पऱ्यो बिचराहरू, पुस्ता पुस्ता कति। अहिले भाइ बहिनीहरू बडो जोसले गर्दाखेरि अब आज म खुसी लाग्यो। म पनि आज 10-15 वर्षमा त्यो अटुङको झरेको थियो, बाटोको अवस्था हेर्दा मलाई दुःख लाग्यो। मैले पहिला 72 सालमा बनेको गोरेटो पनि भत्काएर गइसकेको छ र आज त्यहाँनिर 100 दिने कामले बनिँदै गर्दाखेरि मलाई बहुत खुसी लाग्यो। र यसको खुसीमा मेरो सपना चाहिँ पुरा भएको जस्तो मलाई लाग्यो, किनभने त्यहाँको भाइ बहिनीहरूले पनि बहुत जोस गरेर बाटो बनाउँदैछ, मलाई खुसी लाग्यो। मेरो सपनै पुरा भएको जस्तो लाग्छ मलाई।
मैले अब यो भन्दाखेरि तपाईँको 40-50 वर्ष अगाडि मेरो विचार थियो त्यो अडु गाउँमा चाहिँ बाटो बनाएरै छोड्छु अथवा पानी कहीँबाट पेजीको पानी लान्छु भनेर विचार थियो, तर बाटो चाहिँ अब निश्चय अडु गाउँमा पुग्ने भयो मेरो विचारले।
र सर्वप्रथम त हामी हिमाली च्यानलका डिसिसन परिवारलाई हामी धेरै धेरै रिसाट खासमलको जनता जनगणको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यसरी नै तपाईँहरू यसरी दुःख तकलिफ भएर आइदिनु भयो, यसको लागि हामी तपाईँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ। यसरी नै अहिले हामी अडुगाउँ क्षेत्रबाट रिसाट खासमल अन्तर्गत अडुगाउँ क्षेत्रबाट आएर अहिले हामी यहाँनिर अप्पर रिसाट खासमल यहाँनिर पैरेनी गोलामा छौँ। हामी यो रोड देखिरहनुपर्छ तपाईँहरूले, यो पनि एनआरजिएस थ्रुबाटै 2005-6-7मा बनेको हो र हामीले योलाई पनि सुचारू रूपले चलाउँदै आइरहेको थियौँ। र फन्ड नभएर अघि यहाँ हाम्रो सहयोगी हाम्रो बुद्ध सिंह जेजूले भन्नुभएको थियो। र यसका साथै हामी निकट भविष्यमा अझै पनि गाउँको डेभलपको लागि हामी हेर्नेछौँ र यसको लागि हामी खण्ड विकास अधिकारी महोदय हाम्रो बिजनबारी ब्लकका महोदयलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो बिजनबारी खण्डका हाम्रा सबिन भुजेललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामी धन्यवादको क्रममा रिसाट ब्लुमफिल्ड ग्राम पञ्चायतका हाम्रा सचिव पेम्बा तामाङज्यूलाई पनि हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले पनि हामीलाई कसो गर्नुपर्छ के गर्नुपर्छ भनेर भरपुर उहाँले सहयोग दिनुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हामी हाम्रो बाबर दाजु सेक्रेटरी एनआरजिएसको उहाँ हुनुहुन्छ बिजनबारी ब्लकमा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामी यो सहयोगीहरू मेरो यहाँ बुद्ध सिंह ज्यू, यहाँ यसन छेत्री, यहाँ थुप्रै थुप्रै छ हाम्रो सहयोगी साथीहरू छ, उहाँलाई पनि धेरै धेरै हामी रात दिन हामी मिहिनेत गरेर खटेर आज हामी यो अघि मैले भनिहालेँ अध्यक्षले जुन हामीलाई भन्नुभएको थियो त्यही अध्यक्षको पाइलामा हामी हिँडिरहेछौँ।
दर्शकवृन्द, अहिले हामी पैरिनी गोलाईमा आएका छौँ अनि तपाईँहरूले यो जुन चाहिँ बाटो देखिरहनु भएको छ अनि यो बाटो पनि एनआरजिएसएलबाट नै विगत दिनहरूमा यसको पनि निर्माण गरिएको थियो, तर आधा भागमा यो बाटो टुङ्गिएर यो बिचमा नै कम्प्लिट हुन सकेन र यो इन्कम्प्लिट छ। अनि यो बाटो 3 किलोमिटरको यात्रा हामीले तय गरे पश्चात हामीले गङ्गामाया सोझै यहाँबाट जाने पनि यहाँ गाउँलेहरूले भन्नुभएको छ। र आज हामी हिमाली च्यानलको युनिट जुन प्रकारले अडिप गाउँमा आएर यहाँका वृद्धहरू आएर सँग अनि साथै यहाँका वरिपरिका छिमेकीहरू यहाँको बाटो सम्बन्धी पानी सम्बन्धी जुन प्रकारको हामीले जानकारीहरू पायौँ, हामीलाई अति नै दुःख लाग्यो, किनभने आजको 21औँ शताब्दीमा पनि आजको यो कम्प्युटर एजमा पनि यी दार्जिलिङदेखि दुई पाइलाको यात्रा हामीले तय गर्दा यस्तो रमाइलो ठाउँमा पनि आज मानिसहरू धेरै सुविधाबाट वञ्चित छन्। र हाम्रा वर्तमान पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्रीले दार्जिलिङलाई साँच्चै नै स्विजरल्यान्ड बनाउँछु भनेर उहाँले एउटा सङ्कल्प लिनुभएको छ र हेर्नुपर्छ हामीले कि भोलिको दिनमा दार्जिलिङ स्विजरल्यान्ड भएको खण्डमा यो हाम्रो ठाउँहरू छोडिने हो या छोडिने होइन। अनि यसको सम्पूर्ण लेखाजोखाको हिसाब हामी तपाईँहरूलाई नै सुम्पिँदै आजलाई हामी बिदा चाहन्छौँ। नमस्कार।